संसार सूचना र प्रविधिमा यति धेरै फड्को मारेको छ, हामी कल्पना मात्र पनि गर्दा पनि आज यो माटोमा बसेर हेर्ने हो भने हामीलाई अत्यास लाग्छ। तपाईलाई एउटा मेरो व्यक्तिगत अनुभव तपाईलाई म सुनाउन चाहन्छु। म यो APRIGF भन्ने एउटा एसिया प्यासिफिक रिजनको इन्टरनेट एसोसिएसनको नेपालबाट एउटा प्रवक्ताको रूपमा, विशेष गरी स्थानीय तहको चाहिँ प्रेजेन्टरको रूपमा नेपालमै म छानिएको थिएँ। त्यो कार्यक्रममा म युरोपदेखि एसियासम्मका विभिन्न देशमा म आफू भ्रमण गर्ने त्यो अवसर मिलेको थियो। म फ्रान्सको पेरिसबाट जर्मनको बर्लिन जाँदै थिएँ। एयरपोर्टमा यति धेरै सन्नाटा थियो, मानौ अब त्यहाँ मान्छे छैनन्। म आफै पनि कन्फ्युज भएँ, अब मेरो पासपोर्ट कसले चेक गर्ने, मेरो टिकट, मेरो लगेजहरू कहाँबाट पठाउने, म चकित बनेँ। 5-7 जनाको सानो सानो टिम विभिन्न चाहिँ सहरमा उठ्ने, तर एउटा लाइनमा एक दुईजना भन्दा मान्छेहरू थिएनन्। मेरो लाइनमा म पेरिसबाट बर्लिन जानुपर्ने, मेरो लाइनमा एकजना मान्छे पनि थिएन। होइन फ्लाइट टाइम होइन कि भने चेक गरेँ, नेपाली टाइम र त्यहाँको चाहिँ टाइम चेक गरेँ, हो मान्छे छैन। अनि पछि सोधेँ त्यहाँ मान्छेहरूलाई मैले, एक्सक्युज मी जेन्टलम्यान, एकजना मान्छे थिए, what's wrong with my ticket? मैले भने मेरो फ्लाइट टाइम हो, मान्छे छैन, म मात्र कहाँ जाने हो भनेर सोधेको। मेरो टिकट चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले चाहिँ टिकट कस्तो ल्याएर रहेछु भन्दा त्यो अप्सन पनि रहेछ, फेरि मान्छे थ्रु जाने पनि रहेछ, फेरि मान्छेले चेक गरेर एयरपोर्टकै जस्तो जुत्ता सुत्ता खोलेर जाने पनि रहेछ त्यता। म चाहिँ अटोमेसनतिरको उमा परेछु क्या। अनि मेरो टिकटमा एउटा स्वाइप जस्तो त्यो हुन्छ नि, हामीले त्यो अहिले यतातिर रेस्टुरेन्टतिर पनि तिर्न सक्छौँ, त्यस्ता किसिमको स्वाइप गर्नुपर्ने एउटा ऊ रहेछ, त्यसलाई बारकोड रहेछ। त्यो बारकोड एउटा इक्विपमेन्टमा, एउटा डिभाइसमा मैले स्वाइप गरेको डिटेल्स मेरो इन्फर्मेसनहरू त्यहाँ आयो। अनि त्यो एउटा नम्बर इन्ट्री गरिसकेपछि मेरो लगेज चाहिँ पठाउनको लागि अर्को एउटा डिभाइस टक्क खुल्यो। अनि मेरो झोलाहरू त्यहाँ चेक गरेँ, सेक्युरिटी चेक गर्यो, सुइँ मेरो झोला लिएर कता गयो कता गयो। त्यसपछि अब म कहाँ जाने? अनि मैले फेरि अब इन्फर्मेसनहरू त्यहाँ क्लिक गर्दामाखेरि लेफ्ट टु राइट अब जम्मै कुराहरू पुरै डिरेक्सन सहित दिएर म त्यसको पछि पछि त्यही ऊ अनुसार म गएँ र मेरो आफ्नो ठ्याक्कै डेस्टिनेसनमा म पुगेँ। त्यहाँ एकजना कर्मचारी पनि थिएनन्। मैले सोचेँ त्रिभुवन चाहिँ इन्टरनेसनल एयरपोर्टमा आज म सल्लेरी आउँदामाखेरि झन्डै झन्डै सुरुवाल पनि फुकाल्न लाउँछन्, बेल्ट सेल्ट पुरै यो मोजा जुत्ता सबै चाहिँ नाङ्गै बनाएर चाहिँ त्यहाँ मान्छेहरूको बिजोग पारेको चाहिँ अवस्था छ। र हेर्नुहोस् त टेक्नोलोजीले गर्दा यो अटोमेसन भनेको डिजिटल एज भनेको यो हो। तर युरोपको त्यो एज र आज हामीले परिकल्पना गरेको एजमा भिन्नता छ। हाम्रा मान्छेहरूको आइसिटी लिटरेसी असाध्यै थोरै छ, चेतना एकदमै न्यून छ, हामीलाई इन्टरनेटको एक्सेस अहिले पनि छैन। भनिसकेपछि हामीले जुन कुरा हिजो परिकल्पना गरेका थियौँ यो भूमि उभिएर आज पुरा गर्न सक्ने ठ्याक्कै त्यही हिसाबको युरोपमा चाहिँ हामीले देखे जस्तो कुरा चाहिँ सम्भव छैन। तथापि पनि हिजो राणाहरूले आफू चढ्नलाई मोटर चाहिँ भीमफेदीबाट बोकाएर ल्याउँदामाखेरि बाटो खनिएको थिएन। पूर्व पश्चिम महेन्द्र राजमार्गको परिकल्पना चाहिँ महेन्द्रले गर्दामाखेरि त्यति बेला सडकहरू चाहिँ केही ठाउँमा मात्र खनिएको थियो। भनिसकेपछि सुरु त कतै न कतैबाट गर्नै पर्छ, इनिसिएसन त गर्नै पर्छ। म तपाईँहरूलाई विशेष गरी गाउँपालिका परिवारलाई, उपाध्यक्ष, अध्यक्ष लगायत चाहिँ मेरो कर्मचारी सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र तपाईँ तमाम पत्रकार साथीहरू बिचमा म यो खुसी छाड्न चाहन्छु। आज नेपालका सबै गाउँपालिका मध्येमा थुलुङ दुधकोशी गाउँपालिका सूचना विभागले एउटा चाहिँ सूचना प्रविधि विभागले चाहिँ एउटा जारी गरेको छ। त्यहाँ थुलुङ दुधकोशी गाउँपालिका मात्र यसरी डिजिटाइज पालिका बनेको छ। यो चिठी मैले मेरो आइसिटीलाई त्यहाँ चाहिँ अभाइलेबल गर्न भन्छु। पछिल्लोचोटि एउटा गाउँपालिका आइपुगेर रहेछ छतर जोरपाटी गाउँपालिका भन्ने, यो पुगेछ। तर हामी त यो प्रविधि आज त 1 लाखभन्दा बढी त्यो प्रेजेन्टेसनमा राख्नु भनेको उहाँले राख्नु भएन छ, 1 लाखभन्दा बढी 1,20,000 समथिङ पैसा त हामीले यही चाहिँ प्रविधिबाट डिजिटल माध्यमबाट हामीले कलेक्सन गरिसकेका छौँ। त्यसमा सबैभन्दा अगाडि 7 नम्बर वडा छ, 9 नम्बर वडा छ, 1 नम्बर वडा छ। म बधाई भन्छु अध्यक्षहरूलाई। 2 नम्बर पनि राम्रै छ। सबैभन्दा समस्या चाहिँ हाम्रो 3 नम्बर र 8 नम्बरमा छ। कार्यवाहक अध्यक्ष यहाँ दुईटै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो अनुरोध छ, निर्देशन पनि छ, तुरुन्तै तपाईँहरूको चाहिँ स्टाफहरूको व्यवस्थापन गरेर यो प्रविधि मैत्री अब हुनुपर्छ। हामीलाई अब कसैले पर्खनेवाला छैन। युरोप अमेरिका विकास भयो, हामी नेपाली हौँ नि, हाम्रो चाहिँ नेपालमा चाहिँ विकास हुँदैन, टाइम लाग्छ भनेर पर्खदामाखेरि हामी पछि पर्नेवाला छौँ। त्यो हिसाबले हामीलाई स्वाभाविक हो आउँदैन, तर आउनेहरूसँग सिक्नुपर्छ कि जान्नु पर्यो, कि भनेको मान्नु पर्यो र टेर्नु पर्यो। त्यो हिसाबले सबै पालिकाका अन्तर्गतका वार्डहरूले सबैभन्दा छिटो हाम्रो आइसिटीसँग समन्वय गरेर यो तपाईँहरूले इन्ट्रीहरू छिटोभन्दा छिटो गर्ने, आफ्ना नागरिकहरूलाई सूचना जारी गर्नु पर्यो। अब यो थुलुङ दुधकोशी गाउँपालिकाको करदाता पोर्टलमा गएर तपाईँले सेवा लिन सक्नुहुन्छ भनेर हामीले अब विज्ञापन गर्नु पर्यो। विज्ञापन भन्नाले जानकारी दिनु पर्यो, सूचना दिनु पर्यो हामीले, र न हाम्रा चाहिँ सेवाग्राहीहरूले चाहिँ लाभान्वित हुनुहुन्छ। र न अमेरिकामा बसेको मान्छेले आज नेपालमा नआइकन, हाम्रो गाउँपालिकामा नआइकन आफ्नो डाटाहरू चाहिँ इन्फर्मेसन दिएर के अरे इमेल गरेर चाहिँ त्यसले सुविधा लिन पाउँछ भनिसकेपछि उहाँहरूको त्यति धेरै लेन्थी जुन प्रोसेस छ नेपालको सर्भिस डेलिभरीको एउटा चाहिँ ठुलो चाहिँ चेन छ क्या वास्तवमा, सकभर दुःख पाओस्। यहाँ त के छ भने एउटा खरदारले चाह्यो भने प्रधानमन्त्रीलाई चाहिँ रिङ्गाउने यो सिस्टम हो। नेपालको ब्युरोक्रेसीप्रतिको चाहिँ जुन किसिमको सेवाग्राहीहरूको जनताको चाहिँ जुन किसिमको चाहिँ एउटा नकारात्मक दृष्टिकोण छ, अब बिस्तारै यो डिजिटल प्रविधिबाट डिजिटाइजेसनबाट यो चाहिँ यो सकिन्छ। अब कोही खरदारको पनि काम परेन, सुब्बाको पनि काम परेन, विधि हुन्छ, प्रक्रिया हुन्छ होइन। त्यो प्रक्रियाबाट सरर गइसकेपछि सेवाग्राहीले सेवा छिटो सर्वसुलभ तरिकाले अथेन्टिक तरिकाले गर्ने कुराहरू हुन्छ। आज म एउटा यस्तो कम्पनीसँग आबद्ध छु, म त्यो कम्पनीको एमडी हो। हुन त म सूचना प्रविधिको विशेष विज्ञ मान्छे होइन, इन्जिनियर होइन, तर मैले अमेरिकाबाट आएका चाहिँ 21 जना इन्जिनियरलाई राखेर एउटा कम्पनी चाहिँ खोलेको छु। त्यो कम्पनीको एमडी म हो। अहिले 3वटा ब्याङ्कको सिइओहरूसँग हामीले काम गर्दैछौँ। त्यसले चाहिँ सिग्नेचरको अथेन्टिसिटीलाई चाहिँ त्यो हामीले एप्लिकेसन बनाउँदैछौँ। अब हामीले अब मान्छे बुढाबुढी हुन्छ, सिग्नेचर कहिले बाङ्गो हुन्छ, कहिले काहीँ के हुन्छ, एकुरेसी नआउने, त्यो फिङ्गर प्रिन्टको कुराहरूलाई पनि त्यो एकुमुलेट गर्नको लागि हामीले त्यो कम्पनीलाई अहिले काम गर्दैछौँ। मैले ब्याङ्कको नाम भन्दैनँ, तर 3वटा ब्याङ्कसँग वास्तवमा यो एउटा अर्को रिभोल्युसन, यो चाहिँ मेरो व्यक्तिगत कुरा भन्दैछु, तपाईँले सूचना प्रविधिकै कुरा गरिराखेको हो, पालिकाको कुरा होइन, होइन। 21 जना अमेरिका लगायतका रसियातिरबाट पढेर आएका लगभग 22 वर्ष पेरिफेरीका चाहिँ युवाहरूसँग अहिले म त्यो काम गरिरहेको छु। भनेपछि अब टेक्नोलोजीले मान्छेलाई कता र कता पुर्याइसक्यो, कहाँबाट कहाँ पुर्याइ नै सक्यो। हेर्नुहोस्, अब अहिले कोडिङ डिकोडिङको कुरा हुँदैछ। अबको 20 वर्षपछि तपाईँ हामी कोही पनि मर्दैनौँ यहाँ। उमेर समूहको हिसाबले हाम्रो उदय सर होला सबैभन्दा ज्येष्ठ यहाँ, उहाँ पनि अझै पनि स्वस्थ हेर्दा चाहिँ तन्दुरुस्त नै छ। अबको 20 वर्षमा हामी फेरि यही विषयमा छलफल गरौँ, हामीहरूको भेटघाट दुर्लभ हुन्छ। त्यसपछि सबै प्रविधिले तपाईँको घरमा म आएँ भने तपाईँले चिया दिनुहुन्न, अब रोबोटले दिनेवाला छ। अब रोबोटले क्या होइन, आर्टिफिसियल इन्टेलिजेन्सको यस्तो अहिले अध्ययन भएको छ, इलन मस्क तपाईँहरूले सुन्नु भएको छ होइन, उहाँहरूले आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा यति धेरै रिसर्च गर्दै हुनुहुन्छ, यति धेरै अध्ययन गर्दै हुनुहुन्छ, यति धेरै लगानी गर्दै चाहिँ छन्। भनिसकेपछि अबको जमाना त्यतातिर गइसक्यो। भनिसकेपछि थुलुङ दुधकोशी गाउँपालिकाले प्रयत्न किन नगर्ने? हिजो हामी आउँदाखेरि यहाँ इन्टरनेट भनेको चाहिँ रेयर थियो, कतैतिरै थिएन, त्यही वाइफाईहरूको चाहिँ केही केही उ थियो, इन्टरनेट थिएन। आज कम्तीमा हाम्रै प्रयत्नमा विभिन्न ठाउँमा चाहिँ टावरहरू राखेर फोजीहरू, अब दुःख सुख अब यस्तै हो, यो भूगोलको कारणले गर्दा दुःख सुख हामीले चाहिँ सेवा प्रवाह गर्न सक्ने स्थिति बनेको छ होइन। भनिसकेपछि यो यति समयसँगै यसको पनि एकदमै गति बढेको छ वास्तवमा।
है। त्यो हिसाबले थुलुङ दुधकोशी गाउँपालिकाले यो प्रयत्न गरेको। पत्रकार साथीहरूले पनि त्यति धेरै बुझिसक्नु भएको छैन होला जस्तो लाग्छ हैन, तर यो बुझ्दामाखेरि यो ठुलो कार्यक्रम हो। यो कार्यक्रमको उद्घाटन त्यति बेलाको प्रधानमन्त्री केपी ओलीबाट गराउने अभियान हामीले सुरु गरेका थियौँ। वास्तवमा यो हाम्रो मातहतका मन्त्रालयले नै त्यो समन्वय गरेको थियो। वास्तवमा थुलुङ दुधकोशी गाउँपालिकाले ब्रेक थ्रु गर्यो। यो त प्रधानमन्त्री लेभलकै मान्छेहरूबाट गर्नुपर्छ भनेर हाम्रो सहसचिव एकजना हाम्रो बसन्त अधिकारी भन्ने सहसचिव हुनुहुन्थ्यो, उहाँले सङ्घीय व्यवस्था मन्त्रालयमा उहाँले प्रधानमन्त्रीज्यूलाई उद्घाटन गराउने भन्नुभयो। उद्घाटन गराउने गराउने भन्दै थियौँ, अब प्रधानमन्त्री नै गइहाल्यो, पदै गइहाल्यो। त्यसपछि अब शेरबहादुर देउवा आउनुभयो, उहाँलाई गराउने कि भन्ने कुरा भएको थियो, उहाँसँग समय पाइएन। ब्युरोक्रेसीको च्यानल पनि चाहिँ केपी ओलीसँग चाहिँ थियो, शेरबहादुरसँग त्यति कनेक्ट भइसकेको थिएन। त्यसपछि अर्थमन्त्रीलाई गराउने भयो, यो टाइम पनि लियो। म उता हुँदा तपाईँहरू यता हुने, अब म मन्त्रालयमा गएँ भने उहाँले त गर्नु त हुन्छ भर्चुअलबाट, तर यहाँ तपाईँ हामी छुट्ने भयौँ। त्यो भइसकेपछि बरु आफै गर्नु पर्यो भनेर चाहिँ हामी आफै सुरु गरेको हो। यो कार्यक्रमको वेटेज चाहिँ त्यति हो। फेरि तपाईँ पत्रकार साथीहरूलाई त्यत्तिकै बोलाइएको होइन। वास्तवमा एउटा हामी आफै बसेर यो गरेर सोसियल मिडियामा आज असीम राईले यो गाउँपालिकाको अध्यक्षले आफ्नो स्ट्याटस लेख्दा पनि न्युज त बन्छ, तर विषयवस्तुको गाम्भीर्यता तपाईँहरूलाई अझ बुझ्न सजिलो होस् भनेर हामीले तपाईँहरू सबैलाई यहाँ बोलाएका हौँ। अब यो प्रोसेस वाइज तपाईँहरूलाई अलिकति बुझाउँछु। अघि मेरो आइसिटीले तपाईँहरूलाई भनिसक्नुभयो, तर अब अझ प्रोसेसको बारेमा म तपाईँहरूलाई अलि बढी बुझाउँछु।
दामी छ नि क्यामेरा।
के के काम गर्छ त यसले भन्दामाखेरि पहिला चाहिँ यो सिफारिसहरू तपाईँहरू हामीले लिनुपर्छ नि वडाबाट, घरबाटो सिफारिस हैन, नाता प्रमाणित, नागरिकता सिफारिस, चार किल्ला, छात्रवृत्ति सिफारिसहरू, विपन्न परिवार भनेर माग्छन् कतिपयले, ती सिफारिसहरू, यी सबै अब यहीँबाट तपाईँहरूले आफ्नै घरबाट यस्ता सिफारिसहरू यो एप्लिकेसनबाट यहाँबाट चाहिँ तपाईँहरूले लिन, यो कार्यक्रमबाट यो सर्भिस लिन सक्नुहुन्छ तपाईँले।
के दिन्छ?
अर्को कर त अघि हामीले तिरिहाल्यौँ है, सिफारिसको कुरा मैले भने, सम्पत्ति कर, मालपोत कर, मालपोत तथा भूमि कर, व्यवसाय कर, घर बहाल कर, अन्य आर्थिक ऐनमा भएका हामीले थुलुङ दुधकोशी गाउँपालिकाले निर्धारण एउटा आर्थिक ऐन बनाएका छौँ।
अटो राम्रो अटो राम्रो
आर्थिक ऐनले तोकेका सम्पूर्ण कर तथा दस्तुरहरू, शुल्कहरू चाहिँ अब यहीँबाट हामीले तिर्न सक्छौँ।
अटोमा राख्नु
भनिसकेपछि कति महत्त्वपूर्ण कार्य रहेछ यो तपाईँहरूले बुझ्नुभयो होला है।
दिल्लीमा राख्नुपर्छ, लाइट नआएको दिल्लीमा।
यस्ता कार्यक्रम चाहिँ यहीँबाट अब गर्ने काम हुन्छ। तर समस्या के हुन्छ भने केही वर्षको लागि एकुरेसी भन्नाले अलिक दुःख शास्ति चाहिँ यहाँ हुन सक्छ। विदेशतिर हुनेलाई त सहजै हुन्छ, इन्टरनेटको एक्सेस राम्रो छ काठमाडौँतिर हुनेलाई, तर यतातिर चाहिँ इन्टरनेट नहुँदाखेरि केही गाह्रो त हुन्छ। तर यो चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको र व्यक्तिगत हामी निर्वाचित टिमको दोष होइन पत्रकार साथीहरू, यो दोष चाहिँ अब हाम्रै टेक्नोलोजीको, हाम्रै इन्टरनेटको। यहाँ हाम्रो अनुज चाहिँ कहाँ हुनुहुन्छ, उहाँले टेलिकमलाई गाली गरेको धेरै सुनेको छु मैले, तपाईँहरूले पनि धेरैले गाली गरिराखेका छौँ। यस्तो स्थिति छ, यो हाम्रो मात्र कारणले गर्दा परिवर्तन हुन सक्दैन। तर यस्तै त हुँदैन, भोलि पर्सि अबको एक डेढ वर्षमा इन्टरनेट चाहिँ सबैभन्दा एक्सेसेबल थिङ्स हुँदैछ। त्यो भएको हुनाले हामीले त्यति बेलासम्म प्र्याक्टिस गर्दै जति सकिन्छ त्यति गर्दै जाने कुरा हुँदै हो। अब के गर्ने त, सेवा कसरी लिने भन्ने कुराहरू महत्त्वपूर्ण छ यहाँ। प्रोसेस नम्बर 1 के हो भने तपाईँको आफ्नो व्यक्तिगत विवरणहरू, तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, तपाईँको व्यवसायको प्रकृति होइन, सबै डिटेल्सहरू तपाईँले पहिला वडामा दर्ता गर्नुपर्छ, वडामा बुझाउनुपर्छ, पठाउनुपर्छ। तपाईँ हुनुहुन्न इमेलबाट सबै डिटेल्सहरू तपाईँले पठाउनुपर्छ। त्यो पठाइसकेपछि वडा कार्यालयले पहिलो चाहिँ फेरि यो अलिकति फिजिकल नै काम हुन्छ, वडा कार्यालयले तपाईँको सबै दर्ता गर्छ, प्रक्रिया अन्तर्गत सबै दर्ता गर्छ। त्यसपछि नम्बर 2 मा वडा कार्यालयले तपाईँलाई एउटा ट्याक्स पेयर आइडी उपलब्ध गराउँछ। जब तपाईँको व्यक्तिगत विवरणहरू, तपाईँका सम्पत्तिको विवरणहरू, तपाईँका डिटेल्सहरू, तपाईँका गर्न खोजेको व्यवसायका प्रकारहरू लगायतका सबै कुराहरू तपाईँले दिनुहुन्छ, वडा कार्यालयले भेरिफाई गर्दै तपाईँलाई ट्याक्स पेयर आइडी उपलब्ध गराउँछ, एउटा आइडी तपाईँलाई क्रिएट गर्छ र दिन्छ तपाईँले। त्यसपछि करदाता पोर्टल अघि हाम्रो के अरे हाम्रो आइसिटी अफिसरले दिनुभएको करदाता थुलुङ दुधकोशी गाउँपालिकाको करदाता पोर्टल छ। पोर्टल भनेको के हो थाहा छ तपाईँलाई? थाहा छ नि पोर्टल भनेको पेज जस्तो क्या, त्यो लिङ्क तपाईँलाई त्यहाँ जाने, त्यहाँ गइसकेपछि तपाईँको ट्याक्स पेयर आइडी त्यहाँ राख्ने अनि एउटा एकाउन्ट क्रिएट गर्ने त्यहाँ। त्यो तपाईँहरूले ई सेवाहरूको गर्ने जस्तै हो ठ्याक्कै। त्यो गरिसकेपछि तपाईँको डिटेल्सहरू त्यहाँ सबै आउँछ। त्यसपछि तपाईँले राजस्व कति तिर्नुभयो, तिर्न बाँकी छ कि छैन, डिटेल्स तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। तिरिसक्नुभयो भने त फाइन, सकियो। तिर्नु बाँकी छ भने त्यो लगइन गरिसकेपछि तिर्न बाँकी छ भने त्यहाँ भुक्तानी भनेर देखिन्छ। अघि तपाईँले हेर्नुभयो, त्यो भुक्तानीमा गएर तपाईँ क्लिक गर्नु हुँदाखेरि अब अप्सन चाहिँ पेमेन्टका गेटवे हुन्छ नि, पेमेन्ट गेटवेका त्यसको अप्सनहरू के के हुन्छन् त अघि भनियो। अब चाहिँ ई सेवा अहिले हामीले गरेका छौँ। अब कनेक्ट आइपिएस र खल्ती लगायतको अरू पेमेन्ट गेटवेहरू जति पनि एक्सप्लोर हुन्छन् तिनीहरूलाई पनि हामी त्यहाँ इन्टिग्रेट गर्छौँ। अहिलेलाई चाहिँ हामीले ई सेवासँग गरिसकेका छौँ, अहिले हामीले राजस्व ई सेवाबाट प्राप्त गरिरहेका छौँ। भनिसकेपछि अब कनेक्ट आइपिएस चाहिँ हामीले नगरी नहुनेछ, किनभने पछिल्लोचोटि पेमेन्ट गेटवेमा सबैभन्दा बढी ब्रेक थ्रु गरेको चाहिँ कनेक्ट आइपिएसले हो। लाखौँ लाखौँ बराबरको चाहिँ पेमेन्टहरू कनेक्ट आइपिएसबाट हुने भएको हुनाले अब हामी तुरुन्तै कनेक्ट आइपिएसमा इन्टिग्रेटेड हुन्छौँ, इन्टिग्रेट गर्छौँ यो हाम्रो सिस्टमलाई। त्यसपछि तपाईँले कनेक्ट आइपिएसबाट गर्नुहोस्, खल्तीबाट गर्नुहोस्, अर्कोतिरबाट कुन कुन हुन्छन् त्यो पेमेन्ट गेटवे त्यहाँबाट गर्न सकिन्छ। यसको समरी मैले तपाईँलाई यति भने, हामीले गर्ने कामहरू यति हुन्। भनिसकेपछि तपाईँले के बुझ्नुभयो भन्दाखेरि हिजो थुलुङ दुधकोशी गाउँपालिकाले जुन प्रतिबद्धता व्यक्त गरेको थियो, डिजिटल गाउँपालिका बनाउने भनेर हामीले भनेका थियौँ, त्यति बेला केही नकारात्मक साथीहरूको टिका टिप्पणी मैले देखेको थिएँ। टेलिफोनको टावर त नेटवर्क त छैन, असीम राईले अथवा थुलुङ दुधकोशी गाउँपालिकाले अब पुरै डिजिटल गाउँपालिका बनाउने रे हा भनेर चाहिँ साथीहरूले कमेन्ट्स गरेको मैले देखेको छु। तर मैले के भन्न चाहेको भने मात्र हामीसँग जे छ, हाम्रो पोजिसन जे छ, हामीसँग जस्तो किसिमको स्रोतहरूको एक्सेसनेस छ, त्यसको भरपुर उपयोग गर्न पछि पर्नुहुन्न। यदि आज हामीले गोरेटो बनाएनौँ भने कसले ट्र्याक खन्ने, भोलि त्यो ट्र्याक खनेको ट्र्याकमा अपग्रेड कसले गर्ने र त्यसलाई ब्ल्याक टप कसले गर्ने, यही हो प्रोसेस। प्रत्येक विकासको चरणहरू यही नै हुन्। एकैचोटि गोरेटो खनेर, एकैचोटि बाटो बनाएर, बाटो खनेर हामी पिच गर्न सक्दैनौँ। रियालिटी यो हो। भनिसकेपछि थुलुङ दुधकोशी गाउँपालिकाले कम्तीमा त्यो हिम्मत गरेको छ र हामी नेपालको चाहिँ गाउँपालिकाभरि पहिलो हुँदाखेरि त यो त चान्चुने कुरा हुँदै होइन, होइन? किनभने हामीभन्दा सुगम त सिन्धुलीतिर पनि गाउँ, ललितपुरमै गाउँपालिका छ त, के नाम रे, बागमती हो, अर्को पनि छ त्यहाँ ललितपुरमा, होइन? लगायतका सहरसँगै जोडिएका जहाँ बाटो पनि पिच छ, अन्य सुविधाहरू पनि छन्, प्रत्येक कुराहरू छ, हुँदाहुँदै पनि त्यस्ताले नगरेको थुलुङ दुधकोशी गाउँपालिकाले प्रयत्न गरेको हो। आज 1,20,000 भन्दा बढी राजस्व त हामीले यही विधिबाट अनलाइनबाटै हामीले प्राप्त गरिसकेका छौँ। भनिसकेपछि हामी वास्तवमा डिजिटाइजेसनको चाहिँ एउटा हाम्रो उसमा चाहिँ ब्रेक थ्रु थुलुङ दुधकोशीले गाउँपालिकाले गरेको छ। यो तपाईँहरूले बुझ्नुभएको छ भन्ने लाग्छ। र अब यसलाई अलिक संस्थागत कसरी गर्ने भनेर चाहिँ हाम्रो वडासँग भएको ह्युमन रिसोर्स चाहिँ यो IT friendly नभएको हुनाले थुलुङ दुधकोशी गाउँपालिकाले फेरि बजेटको व्यवस्था पनि गरेको छ। प्रत्येक वडामा आइटिसी फ्रेन्डली हामीले चाहिँ यो तिहारपछि तुरुन्तै चाहिँ रिसोर्सहरू पनि हामीले ह्युमन रिसोर्सहरू पनि चाहिँ हामीले राख्नेछौँ र अझ हाम्रो वडाध्यक्षहरूलाई सजिलो हुनेछ। उहाँहरूले अझ चाहिँ यो पुरै ऊ गर्नलाई चाहिँ कार्यान्वयन गर्नलाई सजिलो हुनेछ भनेर भन्नको खातिर हामीले यसपालि मात्र बजेटको व्यवस्था पनि गरेका छौँ। लाग्छ यसपालि हामी निकै लाखौँ पैसा राजस्व यो प्रविधिबाट, यो अनलाइनबाट हामीले चाहिँ सङ्कलन गर्न सक्नेछौँ भन्ने कुरा राखेँ। अब मेरो कुरा यति रह्यो। तपाईँहरूको कुनै जिज्ञासाहरू, कुनै प्रश्नहरू भए तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले आफ्नो न्युज बनाउँदाखेरि तपाईँहरूलाई यो फेरि तपाईँहरू पनि यो आइसिटी फ्रेन्डली हामी धेरै छैनौँ, हाम्रो सहदेवलाई, हाम्रो आइसिटी अफिसरलाई चाहिँ राखेर अझ डिटेल्सहरू तपाईँले चाहिँ लिएर टेक्निकल टर्मिनोलोजीहरू पनि हुन्छन् यसमा, तपाईँले न्युज बनाउनु भयो भने सजिलो हुन्छ होला भन्ने लाग्छ। केही प्रश्नहरू छन् भने तपाईँहरूको जवाब दिन्छु।